यताबाट यता क्यामेरामा हेरेर
पहिलो पटक अब चीनसँग चाहिँ पेट्रोलियम पदार्थको सम्झौता भएको 40 दिन भयो होइन, यसलाई कसरी लिनु भएको छ? आयल निगमले कसरी लिएको छ?
होइन, सुरुवात राम्रो भएको छ। अब ग्रान्टको रूपमा जुन 1000 मेट्रिक टन हामीले प्राप्त गर्दैछौँ त्यसको लोडिङ आजबाट सुरु भएको छ होइन। र 4-5 दिनमा यो ग्रान्टको फ्युल चाहिँ हामीले लिएर काठमाडौँ पुर्याउन सक्छौँ। र बाँकी जुन बिजनेस लेभलमा चाइनिज पेट्रोल कम्पनी र एमओयु साइन भएको छ, अब अलिकति वर्कआउट गरेर हामी बिजनेस लेभलमा पनि एग्रिमेन्ट गर्छौँ र हाम्रो टोटल कन्ट्रीको डिमान्डको 1/3 चाहिँ चाइनाबाट इम्पोर्ट गर्ने भन्ने किसिमको सोच सरकारको पनि छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ।
काठमाडौँबाट आउँदाखेरि बाटो निकै कठिन पनि देखिया छ, केही ठाउँ करिब 5 किलोमिटर बाटो चाहिँ एकदम अप्ठ्यारो छ र ट्याङ्कर ड्राइभरहरूले पनि हामी क्यापासिटी अनुसारको पेट्रोल चाहिँ यहाँबाट यो रुटमा लान सक्दैनौँ भनिरहेका छन्। यो अवस्थामा आयल निगमले सरकारलाई बाटो बनाउनका लागि थप केही सुझाव अथवा तपाईँहरूले तपाईँको स्टडीबाट पनि केही रिकमेन्डेसन के हुन सक्छ?
निश्चय नै हामीले आउँदाखेरि पनि बाटो केही ठाउँमा निकै खराब पाएका छौँ होइन। र जब गभर्मेन्टले चाहिँ 1/3 अफ जुन हाम्रो टोटल डिमान्ड छ त्यो चाहिँ चाइना सरकारबाट बिजनेस गरेर ल्याउने भन्ने किसिमको कुरो भइसकेपछि पक्कै पनि बाटो बनाउने हिसाबले पहल गर्छ र बाटो बन्छ होइन। र बाटो बनिसकेपछि त्यति टाढा पनि होइन र हामीले जुन हाम्रो डिमान्ड छ त्यो अनुसारको यहाँबाट लिएर जान सक्ने स्थिति बन्छ।
नेपाल र चाइना बीच समझदारी मात्रै भएको छ, द्विपक्षीय व्यावसायिक सम्झौता चाहिँ कहिले हुन्छ?
अब यसमा चाहिँ अलिकति समय लाग्न सक्छ। अब पेट्रो चाइनाको टिमहरू काठमाडौँ आउन सक्नुहुन्छ या हामी पनि चाइना जान सक्छौँ। त्यसपछि हाम्रो बिजनेस एग्रिमेन्ट हुन्छ, त्यसपछि फर्दर चाहिँ कसरी ल्याउने, कहाँबाट ल्याउने, कुन परिमाणमा ल्याउने भन्ने किसिमको चाहिँ कुराहरू छिनोफानो हुन्छ।
यो रुटबाट मात्रै नभएर उता तातोपानीबाट पनि हामी लान सक्छौँ भन्ने कुरा केही छलफल भएको?
निश्चय नै एउटा नाकाबाट मात्रै 1/3 क्वान्टिटी जुन हामीले भनेका छौँ लिएर जान सम्भव नहोला। तातोपानी नाका अलिकति अलि भूकम्पको कारणले गर्दाखेरि भत्किएको बिग्रेको अवस्थामा छ, त्यो बाटो पनि निश्चय नै सरकारले बनाउँछ र त्यताबाट पनि हाम्रो पेट्रोलियम पदार्थ आयात हुन्छ।
जस्तो यो छ नि सर, तेल तपाईँको अहिले जुन सङ्कट छ यो चाहिँ अनुदानको तेलले केही दिन मात्र धान्ला, यसलाई लङ टर्म चाहिँ नि अथवा यसलाई निरन्तरता दिनको लागि चाहिँ अब कसरी प्रक्रिया तत्काल सुरु गर्नुहुन्छ अब यो?
होइन, मैले भनिहालेँ, यो भनेको त अहिले जुन 1000 मेट्रिक टन जाँदै छ यसले चाहिँ हाम्रो काठमाडौँको भ्यालीको डिमान्ड पनि पुरा गर्न सक्दैन। त्यही भएर लङ टर्म बिजनेस एग्रिमेन्ट अब जुन किसिमले हामीले गर्छौँ त्यसपछि मात्रै फर्दर केही भन्न सकिन्छ।
कहिलेसम्म हुन्छ त्यसको प्रक्रिया र तपाईँहरूले चाल्नु भएको होला, गभर्मेन्टलाई रिक्वेस्ट गर्नुभएको होला यहाँहरूले?
होइन, म भन्दैछु। होइन, अब अलिकति कस्तो हुन्छ भन्दाखेरि त्यो डिटेल बिजनेस जुन हामीले साइन गर्छौँ एग्रिमेन्ट, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ कहाँबाट कुन परिमाणमा कसरी ल्याउने भन्ने अहिले भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
Thank you sir.
हस्, धन्यवाद।